छ्याजालो गुड मर्निङ, शुभ बिहानी सबैमा। र आज बुद्ध जयन्ती परेको हुनाले बुद्ध जयन्तीको सबैलाई शुभकामना। म चाहिँ आज मर्निङ वाक आएर अब घर गएर नुहाइधुवाइ गरेर हाम्रो गैंडाकोट वार्ड नम्बर 1 मा अवस्थित अमिताभ बौद्ध विहारमा पूजा गर्न जान्छौँ। त्यहाँ चाहिँ सबै गैंडाकोटमा रहेको सबै गुरुङहरू पूजा गर्न आउनुहुन्छ। अब चाहिँ हामी गैंडाकोट नम्बर 1 मा अवस्थित अमिताभ बौद्ध विहारतिर जाँदैछौँ है। हामी बाटो मेन बाटोबाट बायाँ कालीगण्डकीबाट बायाँ हुँदै दुईजना दाइ छोरी। यहाँ चाहिँ हाम्रो आज बुद्ध जयन्तीको पूजा हुन्छ। र गैंडाकोटको सबै गुरुङहरू त्यहाँ उपस्थित हुन्छ पूजा गर्नको लागि।
बौद्ध विहार।
बौद्ध विहारको परिसरमा आइपुग्नु लाग्यो हामी। ल साथीहरू, अब हामी चाहिँ तल हाम्रो अमिताभ बौद्ध विहारको फेदीमा आइपुगेछौँ। अब हामी माथि उक्लिँदैछौँ है, स्कुटी राखेर मजाले। ए हेर्न सक्नुहुन्छ टक्कै झन्डाहरू। अब यहाँ यही बाटो सरेर हामी उक्लिने हो। मेरो दाइ पछाडि चाहिँ मेरो छोरी र साडु दाइ। हामी चाहिँ अब अलिकति उकालो, 2-3 मिनटको उकालो उक्लिँदैछौँ।
त ठुलो बनाएको।
हाम्रो बिहारको माथिबाट हेर्न सक्नुहुन्छ।
उताबाट हो आज।
गैंडाकोट 1 र अरू अरू। उताबाट चाहिँ मगरको छ उता डाँडामा। हाम्रो पूजाको तयारी हुँदैछ। ल ठिक छ। कति बजीदेखि हो पूजा?
सुरु हुन्छ दाइ, रेडी भएपछि मान्छे जम्मा हुँदैछ।
तयारी हुँदैछ हाम्रो।
पैसा चढाउनु पर्छ अध्यक्षले त।
हेर, मेरो पालामा यति धेरै चढाउँथ्यो भने थोरै थोरै चढाउँदो रहेछ। लाइन त आयो, लु आएन रे कि के अरे यो भुइँमा गाडेर चाहिँ हुन्छ भने त होइन। त्यो माथि तार टाँगेको।
बिजुली पोलमा?
होइन।
यो रुखमा?
रुखमा।
भर्याङ थियो होला नि त। कसो?
भिड भएको छ एकछिन बस्नु। नमस्कार।
बसाउनु भयो।
स्याम हेर्चे लु ममु, लु हेर्चे नि ममु। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराएमा मनुष्य जीवन नै हराउँछ। हो, त्यसैले हामीले हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना।